हेलो एन्ड नमस्ते, I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक अनि फाइन छु। एन्ड गुड मर्निङ। आज बिहानै जान लाग्छु दुध ल्याउन। उज्यालो त भइहाल्यो, त्यही पनि बिहानै जान लाग्छु। अन्त एक्लै जान लाग्छु। त्यो हाम्रो घरको दाइको नानी जान्थ्यो मसँग सधैँ। आज त्यो उठेको थिएन कि, सुतिरहेको थिएँ। उठ्नु त त्यो बिहानै उठ्छु, खै आज के भएको थियो, उठेको थिएँ नि। अनि मैले बोलाउँदा पनि बोलाएन उसलाई, अनि एक्लै जान लाग्छु। कति चिसो पऱ्यो अस्ति, अलिअलि पानी परेको थियो कि, एक छिटा पानी परेको थियो, अनि त्यहाँदेखि चिसो परिसक्यो लास्ट। कस्तो चिसो छ कस्तो, हात यस्तो हुन्छ पुरै एकैछिन पनि, ए रातै रातो। कति चिसो पऱ्यो पुरै। कुहिरो लाग्ला उता उताबाट। कस्तो भन्नु भनिहालेँ। अब भयो, प्याक गरिदियो।
ठुलो प्लास्टिकमा हाल्दा 3 किलोको। ल आएर चाहिँ।
लागि चाउचाउ, पिरो चाउचाउ अनि प्रीति चाउचाउ पठाइदिएँ मैले। 10वटा चाउचाउ पठाइदिएछु। 5वटा पिरो चाउचाउ, 5वटा प्रीति चाउचाउ। अरू पठाइदिने भनेको त नपठाइदिए नपठाइदिए नपठाइदिए। त्यही नि हिजो बल्ल बल्ल फकाएर पठाइदिन्छु कि पठाइदिन्छु भनेर, ठिक छ त हुन्छ पठाइदिए, चाउचाउ पठाइदिए भनेर अरू केही पठाइदिएको छैन मैले। हामीलाई कस्तो चिज हुन्छ नि त, उतादेखि कोही मान्छे आउन लाग्यो भनेपछि ला केही पठाइदिनुहुन्छ कि, केही पठाइदिनुहुन्छ कि भन्ने कस्तो चिज हुन्छ। त्यस्तै त्यसलाई पनि चिज हुनु होला भनेर क्या, कोही आउन लाग्यो भनेपछि कस्तो आश लाग्छ नि त। अनि त्यही पनि दाले के भन्नुभएको थियो नि अस्ति फोन गर्दाखेरि, मलाई त कस्तो राँगाको मासु खान मन लाग्छ भन्नुभएको थियो क्या। अब कहिले भनेको भए त लिएर सुकुटी बनाएर पठाइदिने हुन्थ्यो नि त। अब अहिले भन्नुहुन्छ अनि आजै मान्छे जान लाग्यो, कहाँदेखि पठाइदिनुहुन्छ है, अनि क्यान्सल भयो। त्यही चाउचाउ मात्रै पठाइदिएछु। त्यही पनि निश्चित छैन पाउनुहुन्छ कि नै भन्ने, किनकि अर्को ठाउँमा हुनुहुन्छ नि त, काम अर्को ठाउँ गर्नुहुन्छ, यहाँहरू जान लागेको अर्को ठाउँ हो। अनि 1-2 हप्ताको लागि फेरि त्यही कम्पनीमा पठाउनु लाग्छ भन्ने भएर मात्रै पठाइदिनु लाग्यो। धेरै सामान पठाइदियो भने पनि त्यसलाई पठाएन भने फेरि फोकटिया जान्छ नि, त्यही भएर। बुई घर जान लागेको, बुई घर तर के गर्ने, घरै सुति गएको नाति बनाउँदो बुईलाई भेट्ने डरले। म त भर्खर पाक्न लागेछ भनेको थिएँ, यहाँ भात सिटी लागेको भने। अस्ति न के, अस्ति न यहाँ रमेश दाईहरू यहीँ हुँदाखेरि के 7 बजीसम्म ढोका खोलेको थिएनन् क्या यहाँ। दुध ल्याउनु जान लाग्यो, चुप्प लाएर आयौँ, ढोका लात्तिले भ्वाङ हानेर छुपुक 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 सुत्ता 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 गरेर दुध ल्याउनु गयौँ। दुध लिएर आउँदाखेरि त बाहिर आएर त्यहाँ दिदीले त्यो झाडु लगाइरहेको के आँगन परालेर 7:30 बजी। ए के भन्नुहुन्छ त्यो फुच्चीलाई के, ओ बटकरी तँ ढोका हाने बिचराले, अँ म त हाने हान्ने फेरि म
सँगै आउनु भएन तपाईँ दुईटै?
सँगै आएँ त्यही त।
हाँस्नु होला।
मैले फेरि त्यसलाई पहिले भनेको थिएँ नहाँस अलि नगरेस् है, अनि नहाँसेस् अनि नभनेस् भनेको थिएँ कि।
कस्तो यहाँ
बिचराले के भने, मैले त्यसलाई पहिले भनेको थिएँ नभनेस् भनेर, त के भन्छ मैले हाने होइन, कसले हाने त, अनि मैले थाहा पाउनु त तिमीहरू त्यहाँबाट कुरा गर्दै आएको थियो, त्यहाँ चुप्प लाग्यो। त्यो बिचराले के भन्छ, आन्टीलाई सोध्नु न नभने, मैले हानेको होइन नि आन्टी। बिचराले अँ यसलाई हाने होइन अनि म त सँगै थिएँ भनेर, कसले हान्यो त
भन्न सकेन नि।
पछि घर पछाडि गएर दुइटा खिच हाँस्यो, यो तोपिदिन्छ।
मन त भाँचिला जस्तो गराउँछ है।
दुइटा खिच हाँस्यो म त, बुवा भने होइन क्या, यसले अघि न पाद्या त्यही भएर हाँसेको। अँ त्यस्तो हाँस्छ नि क्या अहिले सम्झेर भन्दा किन सोध्ने त नि नानी 7-8 वर्षमा कुन दिन तपाईँ घर पनि ढोका हान्नु जाने भनेको भने।
म उठिहाल्छ होला, म उठ्नुहुन्न।
अँ ढोका खोलेको हुन्छ।
म 7:30 बजी उठ्छु र
7:30 बजी उठ्छु र देख्यो यस्ता यस्ता नमुना मान्छे झन्।
बोइ हुँदैन नि, बोइ उठाउँछ
सुत्या सुती भएर।
आफू उठाउँछु कहाँ गयो?
हामी पनि उठ्दा त ढिला उठ्छौँ तर
हाम्रो जुत्तो उठ्नुहुन्छ।
माइली चाहिँ छिटो उठ्नु भएको हुन्छ। कहिले कसो ढिलो गर्नु मान्छे जाने।
माइली भाउजूले त बिहानै उठेर सक सक पारिदिनु भएको नि।
त्यो त्यहाँको 6 बजी उठ्नुहुन्छ क्या, 6:30, 6:20मा।
जोरा ओहरमा हुन्न, त्यहाँभित्र बसिरहनु हुन्छ।
कसले चिर्दैछ यस्तो दाउरा? अस्ति त थिएन नि। ए, यही दाउरा हो क्या अस्ति न प्रवीणले ओसार्दै भनेको।
त्यही हो क्या बाल छिर्दै नि।
खै म आउने थिइनँ।
कहिले आउनु भएको छ?
अस्ति भर्खर त आयो हामीमा 3 गते। बोए।
बोए।
सुत्नु भएको त मस्तसँग। यहाँ पाहुना आछन्। धबा बिरामी हुनुभयो, खानु भएको छैन केही? उठ्नु उठ्नु, हस्पिटल जाने हो? काँसो काँसो लिइदिने छ गएर बुइ।
सन्चो लाग्यो।
अलि सन्चो लाग्यो।
नमस्ते बोइ।
खै बुइ, ढोक गर्छु म, ढोक गर्छु।
ल, एउटा हात गर।
दुईटा हात गर्ने भनेको थिएँ, धेरै आशीर्वाद दिनुहुन्छ कि भनेर।
मनले दिएर भयो गएर।
बा, मनले गाली गरिरहनु भयो कि?
आफूले झपझपी आउँछ अन्त लुगा धोने बेला धोती सोती लिएर।
यिन लुगा धुने।
निट लाग्यो मल्टर बस।
फेरि निल्ला।
बुइले आउन बित्तिकै मलाई काम खुलाइदिनु भयो। कपडा धुनेछ भन्नुहुन्छ, ओछ्यान लगाउन्छ भन्नुहुन्छ, यहाँ जौरा हेर्दै भन्नुहुन्छ। ओहो।
खाने भने खा, नखाने भने खा मुला।
घाममा हेर्न सक्दिनँ म यहाँ, तिरमिर तिरमिर गए जस्तो लाग्छ।
खाने होस् र।
बुइको बिस्तारा बनाइदिएर यस्तो क्युट बनाइदिनु।
अघि नै कस्तो थियो नि, अघि नै भिडियो गरायो भने।
अनि कस्तो थियो?
अघि न यो झुल पनि।
अरे झुल पनि बनाइदिनु भन्नुहुन्थ्यो, यो झुल बाँधिदिने भन्नुहुन्थ्यो। यो झुलमाथि चाहिँ के राख्नु भयो? यो टिन शीत पर्छ भनेर।
त्यही त होला।
अब झुल पनि बाँधिदिने। ए, बुइको कोठाको फाइनल लुक।
मान्छे।
मुखमा के के पऱ्यो पऱ्यो।
के तितो माने मैले त।
त्यही धुलो पऱ्यो क्या यो यस्तोको। के पऱ्यो पऱ्यो के मुखमा? बुइको घर किन यस्तो छ कि, यस्तो अँध्यारो छ कि लाइट नबाल्दासम्म उज्यालो हुन्न त बिचरा। हराउने जस्तो छ, मान्छे हराउने जस्तो घर पनि। ए 500 त कति लाग्छ, कति मबाट भन्नु के बुइ?
आउनु त आइहाल्यो।
हो।
अब यो एकछिन मात्रै हो, अलि भोलि पर्सि फेरि माग्न आइजान्छन् नि बुइ।
आउने हो।
भन्छु नि मैले।
नाति कमाइ बल्ल बल्ल पकड्न पायो भन्नु बुइ।
यो उहाँ जाने रहेछ भन्दैन हौ मैले। भन्दिनँ नि बगालले।
हामी साना बिरामी भएर।
छैन बाबा, हाम्रो पैसा छैन।
ए त नाटक गर्छ क्या?
धुलो थियो काठहरू खेर।
नाटक गर्छ क्या? नाटक नाटक। यहाँ हाँची गर फोन देखेपछि फेरि मक्ख परि गर। ये नाटक गर्छन् क्या?
छिन्ने मालो।
हाम्रो चटपटे बनाउने मान्छे रुँदै बनाउनु लाग्नु भएको छ कि?
अरे टोइलेट गएर भर्खर आयो एउटा। अब बाबुले खानु न, अब बाबुले खानु गाडो लाग्यो।
नुन चाहिँ हाल्नु भएको छैन यहाँले, मलाई थाहा छ।
नुन ल्याउनु न त।
लास्टमा ल्याउनु न त यहाँले यस्तै।
मस्त खाइदिएर क्या।
त्यो त यति हाल भनेर देखाइरहेको थियो त।
मैले चटपटे खुवाइदिएको थिएँ, नुन मारेको थिएन। नदेखाउनु है बेजेले।
तपाईँको त बेइज्जत हो, चटपटे बनाउने मान्छे।
नदेखाउनु। यसमा चुक पऱ्यो भएन क्या भाउजू।
अमिलो माथि थियो कि चुक? कहाँ जानु त चुक ल्याउन?
चुक्लै नहुने जस्तो मान्छे।
माथि जानु।
जान्न म त।
त्यति बाहर लाग्यो र।
खै।
बुयान भयो।
चुक छ र?
केही छैन।
बाई भन्थ्यौ।
मैले पनि होइन।
पिरो पनि छैन।
ए मैले पानी हाल्नुहोस् त अनि।
चिया हालिदिउँ।
आहा, पानी हाल।
चटपटे सबैले खाइगे। कस्तो खान? कहिले कहिले खान पाले पो खान्छ, देखाले पो देख्छ। हाम बुइले पनि चिया खान लाग्नु भएको छ। म चिया बनाइदिएको बुइलाई मेरोबाट चटपटे। म यहाँ जान मन छैन कि घर, त्यही भएर बसे बसे हुनुहुन्छ। बस्नुलाई बुइ। बल्ल बल्ल जान लाग्नु भएको त घर, साँझ 5 बजीको जान मन नभए मान्छे घर। बस्नुलाई बुइ। भोलि पर्सि निकुर्सी काना कुर्सीतिर आउनुहुन्छ, यहाँहरू कपडा धुन, यहाँहरू आउनुहुन्छ कपडा धोइदिन। कसरी हेर्नुहुन्छ मलाई? के म आउला त? तपाईँहरू नआएर आउने टाइममा त आएर नि बुइ। अघि चल्ला काटेर देख्नु होइन? अन्त दुनियाँ बेग्लै थियो त यहाँ त, तिमी आउँछौ भने आऊ भने जस्तै। बस्नु ला बुइ, हामी त गइगयौँ। अझ लाइम ठुलो मे।
छोरा पारेर के?
के हो चोर मान्छे। कति अँध्यारो छ, बाबु सुते। घर आइपुग्यो, बाटोमा सुतेको थियो त्यो त। हाम्रो फुल के कति राम्रो फुलिएको के, किन यति राम्रो देखेछ रातो, कति राम्रो फुल। ए एउटा यो परवीनले तपाईँको धार कति सेक्नुहुने रहेछ स्कुलबाट साँझ 6-7 बजे आउँदाखेरि। अरे भन्दा भन्दा अझ हितिन बस्नु भएको रहेछ त। अब खाल्नुहुन्छ अब तपाईँ ल त कुटाइ शीत पर लागेको छ कपडाहरू। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.